गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको एक वर्षपछि सरकारले पुनर्निर्माणको काम अघि बढाएको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले गोरखा बारपाक वडा नम्बर 4 का गोपाल विकको घर र प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्धुपाल्चोक चौताराका सर्वे तामाङ र सरिता तामाङको घरमा जग राखेर पुनर्निर्माण अभियानको औपचारिक सुरुवात गर्नुभएको हो।
यस्तो गर्न कहाँ पाइयो त?
घरको शिलान्यास गरेको छु। त्यो शिलान्यास गरेर छोडिदिने होइन, त्यसको लगातार काम हुनुपर्छ। अब 8 लाख घर भत्किनु कुनै सामान्य कुरा होइन। हामी नेपालीहरू भूकम्पीय क्षेत्रमा छौँ र हामीमाथि यस्तो जहिलेसुकै पनि आउन सक्छ। तयारी थिएन। 5 लाख त ध्वस्तै भयो।
सरकारले गत माघ 2 गते नै काठमाडौँबाट ऐतिहासिक धरोहर पुनर्निर्माणको औपचारिक सुरुवात गरे पनि आइतबारबाट भत्किएका सर्वसाधारणका घरको समेत पुनर्निर्माण सुरु गरिएको हो। भूकम्प गएको एक वर्षको अवधिमा लाखौं भूकम्प पीडित पीडामै छन्। सरकारले अहिलेसम्म व्यवस्थित घाँस र बाँसको व्यवस्था गर्न सकेको छैन।
घरमा शीत चुहिहाल्छ, 10,000 दिए नि 15,000 दिए नि हामीलाई के गर्नु, हामीलाई घरै भएदेखि हुन्थ्यो। अब घरको गाह्रो छैन, जस्ताको टहरो, त्यसमा कसरी बस्नु त, खै के गरी बस्नु, त्यतिले पुग्दैन।
बुढाबुढी अब यो घर बनिँदैन, हामी यसो टघरामा बस्नु परिरहेछ, शीत चुहिहाल्छ, जाडो जाडै छ हामीलाई। अब दुई तिनवटा लुगा खाप्दाखेरि पनि भएको छैन, के गर्ने त अब? अब घर के घर बनाइदिनु सक्नुहुन्छ त?
अब सरकारले हामीलाई त्यति साह्रो अब हेरेको छ भन्ने भन्छन् कोही कोही संस्थाहरूले, कोही कोही ठाउँको मान्छेले। हामीलाई संस्थाहरूले ल्याए पनि तल हाम्रो रोडदेखि माथि भिरको फेदमा छ हाम्रो घर। रोडमा आउने टाउकीहरूले खान्छन् कि के गर्छन् हामीलाई थाहा पनि दिँदैन।
एक वर्ष अघि वैशाख 12 गते शनिबार बिहान 11:56 जाँदा गएको भूकम्प र त्यसपछिका पराकम्पबाट 8,792 जनाको ज्यान गएको थियो। त्यस्तै 22,311 जना सर्वसाधारण घाइते भएका थिए। भूकम्पले करिब 8 लाख घर भत्काएको सरकारी तथ्याङ्क छ। भूकम्पपछि सरकारले 14 जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर पुनर्निर्माणलाई तीव्रता दिने घोषणा गरे पनि घोषणा गरे अनुरूप विनियोजित रकम भने 2.69% मात्र खर्च भएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा श्रीकृष्ण सुवेदी,